श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको कुम्भ राशिको तपाईँ केही राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो असोज महिना के कस्तो बन्दैछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, आउनुस् प्रवेश गरौँ तपाईकै राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2081 सालको असोज महिना ग्रह गोचरको स्थिति हेर्दै गर्दाखेरि तपाईका लागि धार्मिक कार्यहरूमा बढी मात्रामा प्रवृत्त भएर बढ्न सक्ने महिना रहेको छ भने कतै कुनै लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने महिना रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। त्यसो भए किन यस्तो भएको छ त? ग्रह गोचरको स्थिति हेर्दै गर्दाखेरि तपाईको राशिबाट असोज महिनाभरिका लागि सूर्य ग्रह अष्टम भावमा आठौं भावमा गोचर गर्नेछ। बुध ग्रहको गोचर स्थिति 6 गतेसम्म सातौं भावमा, त्यसपछिको समय आठौं भावमा गोचर गर्नेछ। त्यस्तै शुक्रको गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईको राशिबाट 26 गतेसम्म नौ भाव भाग्य भावमा गोचर गर्नेछ, त्यसपछिको समय दशौं भावमा गोचर गर्नेछ। त्यस्तै मंगलको गोचर स्थिति पञ्चम भावमा, यहाँ मंगलको गोचर स्थिति त्यति राम्रो देखिएको छैन। अब तपाईका लागि विशेष मैले केही आकस्मिक रूपमा केही राम्रै ठुलै उपलब्धि प्राप्त गर्न सक्ने योगको कुरा पनि बताएको छु, किनभने बुधको गोचर स्थिति आठौं भावमा, यसले गर्दाखेरि नसोचेको ठाउँबाट केही तपाईले उपलब्धि पनि हासिल गर्न सक्ने महिना रहेको छ। तर सूर्यको गोचर स्थिति हेर्दै गर्दाखेरि त्यहाँ तपाईले नसोचेको ठाउँमा अनावश्यक कुनै हानि नोक्सानी पुग्न सक्ने योग पनि बनाएको छ। त्यसले थोरै सजग पनि रहनु पर्नेछ भने अब सूर्यको गोचर स्थिति हेर्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा तपाईले सामान्य लाभ चाहिँ उठाउन सक्नुहुनेछ, तर शत्रु पक्ष बढी मात्रामा हावी हुन सक्ने महिना रहेको छ। आफूभन्दा ठूला अग्रज व्यक्तित्वहरूसँग कार्यक्षेत्रमा कतै मनमुटावको स्थिति पनि रहन सक्नेछ, कतै वाद विवादको स्थिति पनि उत्पन्न हुन सक्नेछ। त्यसैले ती कुराहरूमा चाहिँ त्यस्तो हुन आँटेको छ भने आफू टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। गरेको काम कार्यको क्षेत्रमा विशेष मासिक रूपमा तपाईले पाउने प्रतिफल त प्राप्त गर्न सक्नुहोला, तर के हुन्छ भने गरेको काममा कतिपय क्षेत्रमा पूर्ण रूपमा अब्जस पनि नमिल्न सक्ने महिना रहेको छ। कार्यक्षेत्रमा हेर्दै गर्दाखेरि अनावश्यक काम कार्यको चटारोहरू आइपर्न सक्ने, थोरै व्यस्तता बढाउन सक्ने, आफूलाई दिक्क लाग्न सक्ने महिना पनि देखिएको छ। अब तपाईले थोरै बोली र व्यवहारमा चाहिँ विचार पुर्याउँदै बढ्नुपर्ने महिना रहेको छ। तपाईको बोलीमा नकारात्मक असरले गर्दाखेरि कहिलेकाहीँ कामहरू बिग्रिन सक्ने योग पनि हो भने आइपरेका जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईले जिम्मेवारी बढ्यो भन्दैमा अनावश्यक तनाव पनि नलिनुहोला। तपाईले मासिक जीवनलाई सहज र सरल तरिकाले व्यतीत गर्ने कोसिस गर्दा नै तपाईका लागि बढी फाइदा पुग्न सक्ने महिना रहेको छ। तपाईको शारीरिक शक्तिमा थोरै ऊर्जामा कमी महसुस गर्न सक्ने महिना हो, किनभने ऊर्जाको कारक सूर्य ग्रह अष्टम भावमा रहनाले त्यहाँ ऊर्जामा कमी महसुस गर्न सक्नुहुनेछ, शिथिलतापन पनि अनुभूति गर्न सक्नुहुनेछ भने कार्य सफलताका लागि तपाईले निरन्तर मेहनत गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। तर तपाईको कुनै बैंकिङ आदिको क्षेत्रमा हुनुहुन्छ, आर्थिक कारोबार आदिको क्षेत्रमा काम गर्नुहुन्छ है, त्यस्ता कुराहरूबाट भने राम्रै लाभांश प्राप्त गर्न सक्ने, अध्ययन अध्यापन आदिको क्षेत्रबाट पनि कुनै लाभांश प्राप्त गर्न सक्ने महिना रहेको छ। अब तपाईका लागि यसरी हेर्दै गर्दाखेरि कार्यक्षेत्रका दृष्टिले केही सङ्घर्षपूर्ण रहे तापनि मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। अब व्यावसायिक दृष्टिले चाहिँ के कस्तो बन्दैछ त हेर्दै गर्दा व्यावसायिक क्षेत्रमा त तपाईको सातौं भावको मालिक सूर्य ग्रह अष्टम भावमा रहनाले त्यहाँ थोरै तपाईले सजग रहनुपर्ने अवस्था रहेको छ। अनावश्यक दौडधुप बढी हुन सक्ने महिना हो व्यावसायिक क्षेत्रलाई लिएर, तर तपाईले पूर्वकृत गरेका लगानीका पक्षमा तपाईले मेहनत खर्चेर बढ्नुहुन्छ भने केही लाभांश प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। व्यावसायिक क्षेत्रमा चाहिँ तपाईले कुनै पनि कारोबार गर्दाखेरि अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्ने काम नगर्नुहोला। तपाईले धैर्यता थोरै सोचेर मात्र निर्णय लिनु आवश्यक देखिएको छ, अन्यथा व्यावसायिक पक्ष भने तपाईका लागि त्यति राम्रो देखिएको छैन। अब आर्थिक क्षेत्रका दृष्टिले चाहिँ के कस्तो बन्दैछ त हेर्दै गर्दाखेरि विशेष आर्थिक रूपमा मैले भनिहालेँ, आर्थिक वा कुनै पनि वस्तु तपाईले आकस्मिक रूपमा प्राप्त गर्न सक्ने, लाभ उठाउन सक्ने र कहीँ कतै आकस्मिक खर्चको योग पनि बनाएको अवस्था रहेको छ। त्यो आर्थिक कुरामा पनि तपाईले विशेष ध्यान दिनुपर्नेछ।
तपाईले आवश्यक परेको खण्डमा आर्थिक धनहरू जुटाउन सक्ने महिना हो, किनभने शुक्रको गोचर स्थिति तपाईका लागि राम्रो नै देखिएको छ। मासिक रूपमा पाउनुपर्ने कुनै पनि रकमहरू तपाईले प्राप्त गर्न सक्ने नै महिना देखिएको छ। तर आफूलाई थोरै कता कता अपुग भएको महसुस चाहिँ गर्न सक्ने, कतै आर्थिक म्यानेजमेन्टमा तपाईले थोरै आर्थिक कमी भएको महसुस चाहिँ गर्न सक्ने महिना रहेको छ। ती कुराहरूमा थोरै तपाईले व्यवस्थापनका कुराहरूमा ध्यान दिनुहोला, अन्यथा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। खर्च हुँदाखेरि आफ्नो बालबच्चाका लागि खर्च हुन सक्ने महिना चाहिँ देखिएको छ। अब शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ त? तपाईँ कुनै अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रो भनेको कर्म क्षेत्रका दृष्टिले, तर विद्यार्थी वर्गहरूको पढाइको पक्षमा हेर्दै गर्दा मङ्गलको गोचर स्थिति पञ्चम भावमा रहनेछ। त्यहाँ पढाइमा थोरै डिस्टर्बेन्सहरू आउन सक्ने महिना चाहिँ बाधा व्यवधानहरू तपाईँले खेप्नु पर्ने महिना चाहिँ देखिएको छ। तर यहाँ बुधको गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईँ कुनै पनि अनुसन्धानमूलक पढाइको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ केही फाइदा लिन सक्ने महिना पनि रहेको छ। त्यसैले पूर्ण रूपमा नकारात्मक पनि मान्न सकिन्न। पढाइको क्षेत्रमा विशेष समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ भने अब स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? तपाईको शिरदर्द अर्थात् तपाईलाई विशेष टाउको दुख्ने समस्याहरू चाहिँ रहन सक्नेछन्। ती कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको कुनै छाला सम्बन्धी एलर्जीको कुराहरू छ भने त्यो कुराहरू बढ्न सक्ने योग रहेको छ, त्यस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ। अनि खानपिनका कुरामा ध्यान दिनुपर्नेछ, किनभने मङ्गलको गोचर स्थिति पञ्चम भावमा रहँदाखेरि थोरै पेट विकारका कुराहरू पनि सामान्य मात्रामा रहन सक्ने योग रहेको छ भने अब स्वास्थ्य क्षेत्रका दृष्टिले थोरै चोटपटकको भय केही गराउन सक्नेछ। हात हतियार आदिको प्रयोग गर्दा थोरै सावधानी पनि रहनुपर्ने महिना रहनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि के कस्तो रहनेछ त तपाईका लागि? पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव महसुस गर्न सक्ने महिना हो। यद्यपि मातृपक्षबाट भने तपाईले हौसला साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ भने समग्रतामा विशेष चाडपर्वको महिना पनि हो। एक अर्कामा भेटघाटका कुराहरूले थोरै खुसी पनि दिलाउन सक्ने महिना रहेको छ। विवादित कुराहरूलाई मिलाउँदै अगाडि बढ्नु नै फाइदाजनक बन्दिनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्धको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। प्रेम सम्बन्धमा विशेष ध्यान दिनुहोस्। वैवाहिक सम्बन्धमा पनि कतै खटपटको योग बनाएको छ, त्यसले दुवै कुराहरूमा केही थोरै सतर्कता अपनाउनु राम्रो हुनेछ। यदि तपाईँ सतर्क रहेर एकअर्काको मनोभावना बुझ्दै बढ्नुहुन्छ भने विशेष रिलेसनको कारक ग्रह शुक्र ग्रह राम्रो भएको हुँदाखेरि त्यहाँ सम्बन्धको पक्षलाई केही राम्रो पनि बनाउँदै बढ्न सक्नेछ। त्यस्तो ठूलो नकारात्मक असर चाहिँ नहोला भन्ने महिना रहेको छ। अब यात्राका दृष्टिले हेर्दै गर्दा तपाईका लागि के कस्तो रहनेछ त? वैदेशिक यात्राका कुराहरूमा तपाईका केही योजना चाहिँ बन्न सक्ने छन्, तर त्यहाँ शनिको गोचर स्थिति हेर्दै गर्दा तपाईको कुण्डलीमा शनि कस्तो अवस्थामा छ त्यस कुराले फल दिनेछ। यात्राका कुराहरूमा केही धार्मिक यात्राको योग बनाएको छ भने अब तपाईको सामान्य पारिवारिक यात्राका कुराहरू पनि हुन सक्ने योग बनाएको छ। लामो दूरीको यात्राहरूमा चाहिँ थोरै प्रयास गर्दै बढ्नुपर्नेछ। यद्यपि तपाईको लामो दूरीको यात्राका योजना सम्भव बन्न सक्ने महिना चाहिँ देखिएको छ। अब तपाईका लागि चन्द्र गोचर अनुसार यो असोज महिनामा कुन कुन दिन चाहिँ अलि बढी नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते यी दिनहरू त्यति राम्रा देखिएका छैनन्। यी दिनहरूमा तपाईँले शुभ कार्यको थालनी नगर्नुहोला। लामो दूरीको यात्रामा ननिस्किँदा नै राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा तपाईँका लागि सकारात्मक नै रहनेछन् भने अब विशेष तपाईँले यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्न सकिन्छ? शुभ अङ्क 6 र 7 अङ्क, शुभ रङ सेतो रङ र हरियो रङ तपाईँका लागि राम्रो हुनेछ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यमा जुट्नु भएको छ, यात्रा गर्दै हुनुहुन्छ भने हम हनुमते नमः हनुमानलाई स्मरण गर्दै गरिएको कार्यक्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असोज महिना तपाईँको शुभ रहोस्।